दर्शकबिन, अर्घाखाँचीमा भोट माग्न गएका नेकपा एमालेका उम्मेद्वारलाई नेपाली जनता अर्थात् मतदाताले लखेटेका छन्। सन्धिखर्क नगरपालिका 2 स्थित भला डाँडामा मंगलबार बिहान भोट माग्न पुगेकी नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार बिजुला रायमाझी सहितको टोलीलाई मतदाताले गाउँबाटै लखेटेको स्थानीय बीएल नेपाली सेवालाई जानकारी दिएका छन्। अरू समयमा जनताको पिर मर्का नबुझ्ने तर चुनावमा मात्रै दैलो दैलोमा ढुक्ने प्रवृत्तिबाट वाक्क भएका कारण नेकपा एमाले उम्मेद्वारहरूलाई भोट नदिने निर्णय गरेको स्थानीयवासीले बताएका छन्। अरू बेला वास्ता नगर्ने नेताहरू अहिले चुनाव आएपछि हात जोड्दै घर घरमा आउनु भएको थियो। एक युवाले टेलिफोनमा कुराकानी गर्दै भने उहाँले बोलेका प्रतिबद्धता पुरा गर्नुहुन्न, चुनावमा मात्रै हामीलाई खोज्नुहुन्छ, हामीलाई आवश्यक पर्दा उहाँको नाक मुख समेत देख्न पाइन्न भने हामीले किन भोट दिने भनेर स्थानीयहरूले प्रश्न गरेका छन्। उहाँहरूलाई ठाडै जवाब दिएर फर्काएका हौँ, हामीले चुनावै बहिष्कार गर्छौँ। यस विषयमा चुनाव बुझ्न खोज्न उम्मेद्वार रायमाझीले फोन उठाइनन्। दर्शक महानुभावहरू, अर्घाखाँचीमा नेकपा एमालेबाट प्रतिनिधि सभातर्फ टोपबहादुर रायमाझी र प्रदेश सभातर्फ चेतनारायण आचार्य र रामजी चुनावी मैदानमा छन्। अन्तत अर्घाखाँचीमा भोट माग्न गएका नेकपा एमालेका उम्मेद्वारलाई नेपाली जनताहरूले लखेटेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ दल गठबन्धनको एक मात्रै उद्देश्य एमाले सिद्धाउने मात्रै रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष पोखरेलले गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको र एमाले सिद्धाउन मात्रै ध्यान केन्द्रित रहेको बताएका छन्। नेकपा एमालेको उद्देश्य राजनीतिक स्थायित्व, मुलुकको विकास र हित मात्रै रहेकाले जनताले विश्वास गर्ने उनको भनाइरहेको छ। निहित सिद्धान्तहीन र अस्थिरता सिर्जना गर्नेलाई पाखा लगाएर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनु पर्ने पोखरेलले बताउँदै त्यस्तै पोखरेलले तिहार लगत्तै नेकपा एमाले पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिएका छन्। घोषणापत्रमा यसअघि नेकपा एमाले सरकारले गरेका काम र भावी योजनाहरू तालिकाबद्ध रूपमा आउने उनले बताएका छन्। अहिले पनि मुलुकको राजनीतिकलाई प्रदूषित गर्ने आपराधिक धन्दा चलिरहेको भन्दै गठबन्धनलाई आरोप लगाएका छन्। पोखरेलले त्यसले सिर्जना गरेका भ्रमहरूलाई नेकपा एमाले चिर्ने समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीले आगामी निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेमकिपाले चुनाव लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा गोर्खा भर्ती खारेज गर्नेदेखि मुलुकमा रासायनिक मल कारखाना खोल्ने सम्मका विषय समेटिएका छन्। घोषणापत्रमा माध्यमिक शिक्षा अनिवार्य रूपमा निशुल्क गर्नुपर्ने र विश्वविद्यालय शिक्षालाई सहज बनाउँदै लैजानुपर्ने उल्लेख गरिएको छ। यस्तै शिक्षाबाट बजेट बढाउनु पर्ने, स्थानीय तहलाई स्वायत्त रूपमा र विवेकी केन्द्रीकरणको अधिकार दिनुपर्ने लगायतका विषयहरू नेमकिपाले आफ्नो घोषणापत्रमा समेटेको बताइएको छ। यसैबीच नेमकिपाले सङ्घीयताको औचित्यमाथि प्रश्न उठाउँदै निर्वाचनपछि बलियो प्रतिपक्षको रूपमा सांसदमा प्रस्तुत हुने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विवेकशील साझा पार्टीले जनप्रतिनिधिहरूको विषयमा राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता गरेको छ। पार्टीले आगामी निर्वाचनका लागि विजय हासिल गरे भ्रष्टाचार नियन्त्रण र उच्च स्तरीय नागरिक आयोग गठन गर्ने पनि बताएको छ। पार्टीले मंगलबार मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। उक्त घोषणापत्रमा आत्मनिर्भर र दिगो अर्थतन्त्रको चार खम्बाको रूपमा प्रविधि, जलविद्युत, कृषि र पर्यटनलाई राखेको छ। यस्तै जीवन उपयोगी गुणस्तरीय संविधान प्रदान, निशुल्क शिक्षा प्रदान गरिने, गुणस्तरीय तथा निशुल्क स्वास्थ्य, भ्रष्टाचार नियन्त्रण र सुशासनको विषयलाई प्राथमिकतामा राखिएको प्रवक्ता प्रकाश चन्द्र परियारले बताएका छन्। घोषणापत्रले सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष समीक्षा बास्कोटाले केही व्यक्तिहरूले पार्टी छोडेर जाँदैमा विवेकशील साझा कमजोर नभएको समेत उल्लेख गरेकी छन्। विचारको बहसमा 18 महिना समय खेर फाले पनि वैकल्पिक राजनीतिको बीज भने पार्टीले 2074 सालदेखि नै रोप्न सफल भएको उनले बताएकी छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन मेडिकल कलेजको गेटमा शङ्कास्पद वस्तु बम फेला परेको छ। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको मूल गेटमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको टोलीले उक्त स्थान नियन्त्रणमा लिएको छ। सेनाको बम डिस्पोजल टोली त्यहाँ पुगेको छ। उक्त वस्तु बम भएको आशंका गरिएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध दिउँसो 2:30 बजेतिर शङ्कास्पद वस्तु फेला भेटिएपछि राजमार्ग सिल गरिएको छ। चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले बताए, सवारी साधनलाई वैकल्पिक बाटो पठाइएको बताएका छन्। दर्शकबिन, अन्तत चितवन मेडिकल कलेजको गेटमा शङ्कास्पद वस्तु बम फेला परेपछि सो स्थानमा भागाभाग भएको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति पूर्णबहादुर खड्काले मुलुकमा देखिएको समस्याको निकास र जनताले खोजेको विकासको चाहना पूरा गर्ने काम निर्वाचनपछि बलियो गठबन्धनको सरकारले पूरा हुन सक्ने बताएका छन्। मङ्गलबार नेपाली काङ्ग्रेस सुर्खेतले आयोजना गरेको शुभकामना आवेदन प्रदान कार्यक्रममा सुर्खेत क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका उम्मेद्वार रहेका नेता खड्काले गठबन्धन मुलुकको आवश्यकता अनुसार भएकाले यो गठबन्धन मङ्सिर 4 गतेको निर्वाचनपछि पनि कायम रहने र कायम रहँदै जाने उनले बताएका छन्। आगामी निर्वाचनपछि झन बलियो गठबन्धनको सरकार हुने र त्यसैले जनताको तीव्र विकासको चाहना लिक बाहिर जान लागेको संविधानलाई सही बाटोमा हिँडाएर संरक्षणको काम गर्ने बताएका हुन्। विकास र निकासको लागि बलियो सरकारको आवश्यक पर्ने भएकाले त्यसका लागि गठबन्धन गरिएको उनको भनाइरहेको छ। विगतमा नेकपा एमालेलाई जनताले जिताएर पनि संविधानको धज्जी उडाएको र दलहरूबीच एकता कायम गर्न नसकेको र जनताहरूको विकासको चाहनालाई पूरा गर्न नसकेकाले काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनेको र यही सरकारले अहिले संविधान जोगाउने र विकास गर्ने जिम्मेवारी पाएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रतिनिधि सभा सदस्यमा 19 जना उम्मेद्वारहरू रहेका थिए। तीमध्ये रूपन्देही 2 मा राजु गुरुङको उम्मेदवारी खारेज भएपछि सो पार्टीबाट प्रतिनिधि सभातर्फ 18 जना मात्रै चुनावी मैदानमा उत्रिएका छन्। एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका 18 जना नै ग्रीन जोनमा रहेको स्थानीय तह निर्वाचनमा सम्बन्धित निर्वाचन क्षेत्र अन्तर्गतका वडामा वडाध्यक्षका पदका उम्मेद्वारहरूले हासिल गरेको मत परिणामले देखाएको छ। नेकपा एकीकृत समाजवादीले उम्मेदवारी दिएका अधिकांश निर्वाचन क्षेत्रमा सो पार्टी तेस्रो वा चौथो दलको रूपमा रहे पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस नेकपा माओवादी सहित गठबन्धनमा रहेका लोसपा र राजमो सहितको समर्थनमा उसका उम्मेद्वार ग्रीन जोनमा देखिएका हुन्। एकीकृत समाजवादीबाट प्रदेश 1बाट प्रतिनिधि सभामा 2 जना, मधेस प्रदेशबाट 2 जना, बागमती प्रदेशबाट 4, गण्डकी प्रदेशबाट 2, लुम्बिनीबाट 3, कर्णालीबाट 3 3 र सुदूरपश्चिमबाट 3 जना उम्मेदवारी रहेका छन्। दर्शकबिन, अन्तत प्रतिनिधि सभातर्फ एकीकृत समाजवादीका 18 जना उम्मेद्वार ग्रीन जोनमा देखिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले 3 वटा सम्म सम्पर्क कार्यालय खोल्न पाउने भएका छन्। निर्वाचन आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारहरूले आफ्नो क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्र समेट्ने गरी बढीमा 3 वटा सम्पर्क कार्यालय खोल्न पाउने बताएको छ। प्रदेशसभा सदस्य उम्मेद्वारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउनेछन्। निर्वाचन आयोगका अनुसार प्रदेश र प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउने जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन, यसैबीच फेक फेसबुक फेक पेज र ग्रुप चलाउनेलाई 1 लाख जरिवाना तिराउने निर्वाचन आयोगले चेतावनी दिएको छ। निर्वाचन आयोगले फेसबुक पेज ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा विभिन्न लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र दोषपूर्ण श्रव्य दृश्यमा सामग्री प्रकाशन गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आयोगले त्यस्ता झुटा फेसबुक पेज ग्रुप सिर्जना गरी दलका नेताहरू विरुद्ध प्रचार प्रसार गर्ने कार्य विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2063 को 73 को दफा 23 को उपदफा 1 तथा निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड अ ट ठ र ङ को प्रतिकूल रहेको जनाएको छ। उल्लेखित कसुर गर्ने व्यक्तिहरूलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको हुँदा झुट फेसबुक पेज ग्रुप तत्काल हटाई उपरान्त यस किसिमका गतिविधि नगर्न निर्वाचन आयोगले आग्रह गरेको छ। साथै उक्त फेसबुक पेज ग्रुपहरू तत्काल नहटाइए प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ।